The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
अन्त किन हेर्ने? किनभने फ्याब सोमा थुप्रै कुराहरू रहेका छन्। ती कुराहरूलाई यहाँहरूले हेर्नुभयो भने मनोरञ्जन त प्राप्त हुन्छ नै र सँगसँगै इन्फर्मेसन प्राप्त हुन्छ नै। र प्रोग्राममा आज लेक्स लिम्बू अनि म सृजना जोशी महर्जन छु र त्यस्तै गरी अहिले हाम्रो स्टुडियोमा हाम्रो अतिथि पनि आइसक्नु भएको छ र उहाँहरूलाई रिभिल गर्नुभन्दा अगाडि उहाँहरूको बारेमा तयार पारेको एउटा इन्ट्रोडक्टरी भिडियो हेरौँ होला।
आज हामी एउटा यस्तो उत्सवको चर्चा गर्दैछौँ जसले हिमालका कथाहरू र विश्वका आवाजहरूलाई काठमाडौँको पर्दामा उतार्दैछ। Kathmandu International Mountain Film Festival अर्थात् किम्फ 2026 को 23औं संस्करण सुरु हुन लागेको छ र यो विशेष अवसरमा आज हामीसँग नेपाली कला, साहित्य र सिनेमा क्षेत्रका दुई प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रा पहिलो अतिथि, जसलाई हामी शब्दका जादुगर र फिक्सन डिजाइनरको रूपमा चिन्छौं, प्रयोगात्मक लेखनका पर्याय र किम्फ 2026 का इन्टरनेसनल जुरी मेम्बर कुमार नगरकोटी र साथमा हुनुहुन्छ आर्टमान्डु मार्फत नेपाली माटो र मौलिकतालाई पर्दामा उतार्ने कुशल फिल्म मेकर एवं उनको स्वेटरका निर्देशक र किम्फ 2026 का नेपाल पानोरामा जुरी मेम्बर नवीन चौहान। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौं।
हजुर, यहाँलाई हाम्रो प्रोग्राममा हार्दिक स्वागत छ। नमस्कार।
Welcome to the show.
धन्यवाद।
I'm really excited किनभने म त एउटा मुभी गिक परेँ कि, अनि त्यही भएर अब किम्फको स्पेसल त छँदैछ, बट I think हामीसँग बिफोर अस यस्तो स्टोरी टेलर्सहरू हुनुहुन्छ, अनि त्यही कारणले यो कन्भर्सेसनको लागि चाहिँ I'm pretty interested. त्यही कारणले म सुरु गरिहाल्छु है कुमारजीबाट। तपाईँबाट त हामीले त अब धेरै पहिल्यैदेखि नै तपाईँको वर्क देख्दै आएका, पढ्दै आएका पनि छौँ, तर यो पर्टिकुलर रोलमा चाहिँ तपाईँ किम्फको इन्टरनेसनल जुरी मेम्बरमा पर्नुहुन्छ। तपाईँसँगै एउटा क्लस्टर अफ इन्डिभिजुअल्सहरू हुनुहुन्छ होइन, उहाँहरू all leaders in your own rights. यसमा चाहिँ तपाईँको अब रोल चाहिँ कसरी अलिकति डिफ्रेन्ट हुन्छ, because हामीले त भिजुअल सिनेमामा फोकस गरिराखेका छौँ।
एक्चुअली हामी यो किम्फ उसमा चाहिँ हाम्रो चारजना हुनुहुन्छ इन्टरनेसनल उसमा, एउटा इन्डियामा हुनुहुन्छ, एउटा थाइल्यान्डमा, एउटा हामी यो चारजना नेपालमा चाहिँ बसेर चाहिँ फिल्महरू हेरिरहेको छौँ र मैले त सकिसकेँ सबै हेरेर नै। अब मेरो चाहिँ पार्ट चाहिँ अब म चाहिँ एक्चुअली अब पब्लिकली गरेर चाहिँ लिट्रेचरमा अलिकति काम गर्ने मान्छे हो र फिल्म चाहिँ मेरो चाहिँ एकदमै ठुलो फर्स्ट लभ चाहिँ फेरि प्रेम चाहिँ मेरो सिनेमा नै हो होइन।
ओके।
सिनेमाप्रति एकदमै अगाध प्रेम छ होइन। अनि त्यसरी चाहिँ अब अहिले अकस्मात म चाहिँ अकस्मात जुरीमा त्यसरी गर्दाखेरि नि म त अब साहित्यको मान्छे कसरी यहाँ तपाईँहरूले सेलेक्ट गर्नुभयो भन्ने क्वेसन पनि आएको थियो र अब सडन उहाँकाहरूलाई भनेपछि होइन अब यो एउटा एज अ साहित्यकारले सिनेमालाई कसरी हेर्छ भन्ने कुरा।
हजुर।
तर फर्स्ट अफ अल चाहिँ मेरो पहिलो प्रेम चाहिँ सिनेमा नै हो होइन।
Nice.
अनि I'm enjoying a lot watching films from all over the world होइन, हेरिरहँदाखेरि अनेक किसिमको फर्स्ट टाइम उसमा चाहिँ यस्तो हेर्दाखेरि।
Okay, so I'm quite surprised. So तपाईँले सबै, I think तपाईँले लगभग तपाईँहरू इन्टरनेसनल ज्युरी मेम्बरबाट चाहिँ 4 क्याटेगोरिजमा असेस गरिराख्नु भएको छ है।
हजुर,
हजुर, अनि सो तपाईँले सबै हेरिसक्नुभयो।
हेरिसकेँ।
ओ वाउ, ओके, सो एक किसिमको माइन्ड मेकअप भइसक्यो।
मेरो उसबाट चाहिँ सब गइसक्यो। मैले चाहिँ अब हामी त चारजना हुनुहुन्छ होइन, हामी सबै फेरि बसेर सबैजनाको त्यो आइसकेपछि त्यसपछि फेरि अब त्यहाँबाट फेरि फाइनल उसमा जाने भयो।
हजुर।
सो अब नवीनजीसँग पनि कुरा गर्नु नै पर्यो होइन। नवीनजी, तपाईँसँग भेट्ने मेरो ठुलो इच्छा थियो, किनभने मैले उनको स्वेटर हेरेँ होइन, र उनको स्वेटरमा गरेको तपाईँको डिटेलिङ्सहरूलाई हेर्दाखेरि यो मान्छेलाई चाहिँ मैले एकचोटि भेट्नै पर्छ, एकचोटि जान्नै पर्छ जस्तो लागेको थियो होइन।
हजुर।
सो किमको कुरा त हामी गरौँला, तर उनको स्वेटरको थोरै कुरा गरिदिनुहोस् न, कसरी यो स्टोरी चाहिँ बिल्डअप भयो होइन, तपाईँले लोकेसन कसरी हन्ट गर्नुभयो, क्यारेक्टरलाई कसरी तपाईँले एउटा म्यापिङ गर्नुभयो, त्यसबारेमा थोरै भनिदिनु।
हजुर। तपाईँले फेरि मलाई मेरो पास्टमै पुर्याउनु भयो होइन। फर्स्ट अफ अल तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले मन पराइदिनु भयो मेरो काम। उनको स्वेटर खास चलचित्र चाहिँ मैले एज अ क्रिएटिभली मेरो फर्स्ट फिल्म पनि हो होइन। अनि यो पहिलो फिल्म बनाउँदै गर्दाखेरि चाहिँ मलाई के मन थियो भन्दाखेरि मैले यसलाई चाहिँ एकदम टेक्निकली सिनेमा नबनाऊ, मैले जो बाँचेर आएँ, जुन जुन ठाउँ जुन भूगोल बाँचेर आएँ, जुन समाज देखेर आएँ र जहाँबाट म बिलङ गर्छु त्यसलाई चाहिँ एउटा सिनेमाको सहायताले म त्यसको त्यो भनौँ न एउटा संसारलाई देखाउन चाहन्थेँ कि म यस्तो ठाउँबाट आएँ, मैले बाँचेको समय यो हो, मेरो रहन सहन, मेरो समाज, मेरो संस्कृति चाहिँ यो हो। अनि त्यहाँ त्यो समाजमा चाहिँ अलिकति अलिकति भावना प्रधान समाज भनौँ न, भावनाले चल्ने समाज। अनि अब त्यसमा दुई दुई तिनवटा कम्युनिटी को चाहिँ भनौँ न आपसी त्यो एउटा अन्तर्गुलन, प्रेमको कुराहरूलाई चाहिँ मैले अलिकति मैले जुन अर्थमा बुझेको थिएँ त्यसलाई मैले सिनेमाको माध्यमबाट देखाउने प्रयास मात्र गरेको हो होइन। त्यो हिसाबले चाहिँ नि मलाई त्यो लोकेसन हन्टिङ त्यसरी गर्नुपर्ने, किनकि म त्यही ठाउँबाट आइहाल्छु होइन।
ए हजुर।
अनि पात्रहरू छनौट गर्दाखेरि पनि मेरो सम्झनामा भएका, मैले देखेका र मलाई प्रभाव पारेका पात्रहरूलाई नै मैले खास सिनेमामा डिजाइन गरेँ। त्यसले गर्दाखेरि यो यसलाई मोर ओभर एउटा एज अ डिरेक्टरको सेइङ भन्न मिल्छ यो फिल्मलाई चाहिँ।
यो सिनेमाको माध्यमबाट पुरानो चिजहरूलाई फेरि बिउताउन सकिन्छ होइन भन्ने कुरा चाहिँ उनको स्वेटरले पनि देखाए जस्तो लाग्छ होइन।
हजुर।
अब गाना धेरै राम्रो थियो होइन, ऊ जमानामा धेरै चलेको पनि थियो होला, तर हामीले एक किसिमले बिर्सी पनि सकेका थियौँ होइन। त्यो गानालाई तपाईँले राख्नुपर्छ भन्ने चाहिँ किन लाग्यो, किन राख्नु भएन?
हजुर। मैले कतै सुनेको थिएँ होइन, एउटा निर्देशकले चाहिँ पहिलोपटक सिनेमा बनाउँदै गर्दाखेरि उसलाई त्यो बेलासम्म प्रभाव पारेका, उसले जानेको सिकेको होइन, ऊ प्रभावित भएको सबै कुरा देखाउनु मनपर्छ, सुनाउनु मनपर्छ अरे होइन। त्यो मेरो सन्दर्भमा पनि ठ्याक्कै त्यो प्रसङ्ग लगभग मिले जस्तो छ होइन। म धेरै हिसाबमा जसरी सिनेमा क्षेत्रमा आइपुगेँ, तर म एकदमै तपाईँको सङ्गीतको पारखी होइन, एकदम गीत सुन्न मन पराउने, एकदमै कुमार सरको पहिलो प्रेम चाहिँ चलचित्र भने जस्तो मेरो चाहिँ पहिलो प्रेम चाहिँ गीत हो होइन। अनि त्यसले गर्दाखेरि त्यो गीतमा पनि के हुनसक्छ होइन, पुराना स्रष्टाहरूलाई कसरी सम्झिन सकिन्छ, हामीले अफिसियली प्रेमध्वज प्रधानज्यूलाई चाहिँ हामीले ट्रिब्युट नै दियौँ सिनेमा मार्फत होइन। र उहाँ लगायत सिनेमाकै सन्दर्भमा पनि हामी अब सिनेमा हेर्दै हुर्किएको होइन, अलिकति अग्रज पुस्ताहरूलाई पनि मैले सम्झिने कोसिस गरेको छु। यो चाहिँ एकदमै कस्तो भन्दाखेरि एकदमै अप्सनल सब्जेक्टमा थियो फिल्मभित्र चाहिँ, तर at the end of the day भनौँ अब इभेन्चुअली त्यो सबै कुराहरू रिकगनाइज हुँदाखेरि, अडियन्सले त्यो कुरालाई चाहिँ ठ्याक्कै याद गर्नु हुँदाखेरि चाहिँ एकदमै एकदमै विशेष लागेको छ, एकदमै खुसी लागेको छ।
अब सर्ट मुभी होइन, 15 मिनटको मुभीदेखि लिएर भिडियोहरूदेखि लिएर अब यत्रो सिल्भर स्क्रिनको मुभी बनाउनु भयो होइन, अनि अब आएर किम फिल्म फेस्टिभलको जुरीमा पनि हुनुहुन्छ होइन।
हजुर
सो यो जर्नी अलिकति भनिदिनुहोस् न, कसरी त्यहाँसम्म पुग्न तपाईँ सफल हुनुभयो, कस्तो खाले वर्कआउटहरू गर्नुभयो, त्यसबारेमा थोरै।
हजुर हजुर। अभियसली मैले चाहिँ पहिला म्युजिकल फिल्म भनेर चाहिँ गीत मार्फत कसरी सिनेमेटिक स्टोरिजहरू चाहिँ भन्नु सकिन्छ भनेर त्यो अभ्यास थियो मेरो खासमा सिनेमा बनाउनुभन्दा पहिला होइन। अनि लगभग 5 मिनट, 4देखि 5 मिनटको गीत हुन्छ नि त, लगभग अब आफ्नो कथामा त्यो फिट हुन छोड्यो कि त्यो टाइमलाइन। अनि 9 मिनट, 10 मिनट, 12 मिनट त 17-18 मिनटको गीतहरू बन्न थाल्यो। त्यो चाहिँ एउटा भनौँ न एउटा भोग जस्तो पनि होइन, अब त्यो एउटा सिनेमातर्फको झुकाव बढ्दै गरेको अनि गीतको सहारा लिइराखेको यस्तो खालको एउटा टाइममा चाहिँ अलिकति कन्ट्राडिक्टरी पनि भएको थियो। अनि मैले चाहिँ होइन अब म सिनेमै बनाउँछु र मलाई भन्नु मन लाग्यो, देखाउनु मन लागेको चाहिँ म सिनेमा मार्फतै देखाउँछु भन्ने उद्देश्यले पनि मैले त्यो सिनेमा फिचर फिल्मतर्फ अगाडि बढ्नुपर्ने एउटा बाध्यता पनि भयो, प्लस मन पनि भयो होइन। त्यो दुइटै कुराले गर्दाखेरि म त्यतातर्फ लागेँ। र यो खासमा किमसम्मको जर्नी चाहिँ खास यो उनको स्वेटरले नै जुराउँछ। यो उनको स्वेटर चलचित्र चाहिँ यो उल्सान उल्जु माउन्टेन फिल्म फेस्टिभल कोरियामा आयोजना भएको थियो लास्ट इयर।
त्यो हरेक साल हुन्छ र त्यहाँ चाहिँ हाम्रो सिनेमालाई पनि उहाँहरूले स्क्रिनिङ गराउनु भएको थियो कि। अनि त्यो स्क्रिनिङको क्रममा जाँदाखेरि चाहिँ हाम्रो किम्फको डिरेक्टर हुनुहुन्छ रमिता दिदी, उहाँ पनि त्यो one of the jury, international jury हुनुहुन्थ्यो त्यो प्रोग्राममा। अनि त्यहाँ हाम्रो चिनजान भयो, भेटघाट भयो, अब इन्साइटहरू सेयरिङ भयो होइन। अनि त्यसपछि हामी रेगुलर टचमै थियौँ। अनि एक दिन अचानक उहाँले बोलाउनु भयो, यस्तो यस्तो सोचिरहेको छु नेपाल प्यानोरामाको लागि, के छ तिमी इन्ट्रेस्टेड हो भन्नुभयो। अब म त यसै पनि अब सिनेमा हेर्न मन पराउने मान्छे, त्यसमाथि अब कन्टेम्पोररी कति छुटिरहेको हुन्छ नि हेर्नलाई, मन हुँदाखेरि पनि पाइराखेको हुँदैन, जसरी यो फेस्टिभलमा सिनेमा आउँछ होइन, उहाँले राखिराख्नु भएको हुन्छ। सो त्यो एउटा मैले अपर्च्युनिटीको रूपमा पनि यसलाई लिएर मैले उहाँको प्रपोजललाई चाहिँ एक्सेप्ट गरेँ।
नाइस। कुमारजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। सो तपाईँले I think in the past few weeks धेरैभन्दा धेरै फिल्म, सोर्ट्स, डकुमेन्ट्रिज, फिचर हेर्न पाउनुभयो, सबै इन्टरनेसनल, नन नेपाली। त्यसमा चाहिँ अब एउटा कमन थ्रेड चाहिँ तपाईँले के पाउनुभयो र अर्को चाहिँ अब अहिलेको समयमा फिल्म मेकर्सहरू a lot of the times हामीले स्टोरिजहरू सिमिलर नै टेल पनि गरिरहेको हुन्छौँ होइन, सायद टेक्निकल एस्पेक्टमा, कहिलेकाहीँ त्यो ल्याङ्ग्वेज डेलिभरीमा, त्यो पेसमा फरक होला। सिमिल्यारिटी चाहिँ के पाउनुभयो र what are the key differences that are setting how we tell stories apart, त्यसमा अलिकति तपाईँको पर्सपेक्टिभमा बताइदिनुहोस् न।
फर्स्ट अफ अल यो माउन्टेन फिल्म फेस्टिभल भनेर जुन उसमै छ भनेपछि एउटा सबैको एउटा माउन्टेनको उसमा चाहिँ त्यो सामूहिक किसिमले चाहिँ स्टोरीहरू त्यसकै वरिपरि कम्युनिटीको होइन, अब त्यो सोसाइटीको त्यहाँको कल्चरहरू त्यो स्टोरीमा स्लाइटली मिहिन किसिमले त्यहाँ आउने भयो। र अर्को चाहिँ त्यहाँ चाहिँ यो थ्रो संसारभरिको जतिवटा मानव 30वटा जति देशको छ होला सबैको उसमा चाहिँ अब त्यहाँ त्यो सामाजिक चेतनाको कुराहरू भयो र क्यारेक्टरहरूको पनि कसरी the way how the director weaves होइन क्यारेक्टरहरूको र त्यही सेटिङमा र मानिसहरूको कथाहरू भयो होइन। हिमाली भेगको अथवा पहाडी उसको चाहिँ almost all of the movies centered around these premise होइन। र त्यसमा चाहिँ एकदमै ह्युमन स्टोरी हो मेन त सबैभन्दा हो चाहिँ ह्युमन स्टोरी हो। तपाईँको एउटा पर्सनल स्टोरी होस्, उसको स्ट्रगलहरू वा सर्भाइभलको कुराहरू भयो सबै। र चाहिँ अब संसारभरिका मानिसहरूको जीवनशैली त्यहाँ अब त्यो जीवनशैलीहरू त्यस्तो फेरि मैले देखेको चाहिँ राम्रो राम्रो फिल्म मेकरहरूको जुन डेब्यू फिल्महरू छन् होइन, त्यस्तोहरूको पनि त्यो the way how they have created their art होइन, त्यो चाहिँ एकदमै सुन्दर प्रशंसनीय छ अहिले आएको फिल्महरूमा।
Yes.
र त्यसमा सबै मेन नै अब सबै संसारभरिका सबै स्रष्टाहरूको जो फिल्म उ गरेर चाहिँ भन्ने त त्यही ह्युमन स्टोरी नै हो होइन, ह्युमन स्टोरी हो, मान्छेको कथा हो।
हजुर।
र कथा चाहिँ अब त्यो एकदमै सुन्दर हेर्न लायकका
हजुर।
सो यहाँ त अब कविता लेखिरहने मान्छे होइन, किताब लेखिरहने मान्छे, र कविता कथा र किताबमा त एक किसिमको स्वतन्त्रता हुन्छ होइन, आफूले अभिव्यक्त गर्न खोजेका चिजहरूलाई शब्दको माध्यमबाट अभिव्यक्त गर्न सकिन्छ भने सिनेमामा चाहिँ अलिकति लिमिटेसन हुन्छ जस्तो मलाई लाग्छ होइन।
सुन्न लायकका।
यहाँ त अब अहिले जुरीमा हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्यो, त्यो लिमिटेसन हुन्छ सिनेमामा?
होइन, सिनेमाको अलिक पार्टै फरक किन पनि भयो भने त्यो आर्ट हो, तर एकदमै एक्सपेन्सिभ आर्ट भयो होइन। आर्ट अब सबै जस्तो कि म किताबहरू मार्फत म एकदमै एक्सपेरिमेन्टल, हाइली एक्सपेरिमेन्टल कामहरू गरिरहेको छु। मेरो कन्सर्न चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीलाई पनि होइन, अब त्यो खालको एक्सपेरिमेन्ट हामीले नेपाली सिनेमा उसमा चाहिँ गर्न सक्दैनौँ। जति पनि फेस्टिभल ओरिएन्टेड सिनेमाहरू जुन छ, अब हामीले यो जसले पनि जति पनि फिल्महरू उहाँले पनि हेर्नुभयो अनि जति पनि हेरिरहेको छु, त्यो सबै चिज चाहिँ अब कस्तो फिल्महरू छ भने एकदमै ब्युटिफुल फिल्म छ, तर they are not mainstream cinemas होइन। अहिलेको जस्तो कि फर इक्जाम्पल आजैको न्युज छ हाम्रो, अब अचिभमेन्ट, ठुलो अचिभमेन्ट क्यानमा चाहिँ हाम्रो त्यो elephant त्यो उसले चाहिँ अब जुरी प्राइज पनि पाएको छ, त्यो चाहिँ हिस्टोरिकल अचिभमेन्ट हो त्यो।
Elephant in the Fog, हजुर।
तर हाम्रो विडम्बना के हुन्छ भने त्यस्तो फिल्महरू चाहिँ हाम्रो मेन स्ट्रिम सिनेमाघरहरूमा लाग्दैन। त्यो एक्सपेन्सिभ आर्ट एकातिर भयो। अथवा मैले चाहिँ गरिरहेको कामहरूमा एक्सपेरिमेन्ट, हाइली एक्सपेरिमेन्ट त गरिरहेको छु, थिएटरमा पनि गरिरहेको छु एक्सपेरिमेन्ट प्लेहरू, तर सिनेमामा चाहिँ त्यो अलिकति किनभने त्यो सामूहिक काम भयो होइन, र एकदमै एक्सपेन्सिभ आर्ट भयो तपाईँको, एकदमै अब तपाईँ एक्लै हुनुहुन्न नि त होइन।
हजुर।
स्टोरी अब एउटा यो कथा भयो, डिरेक्टर भयो, प्रड्युसर भयो, अलिक अनि त्यो टिमहरूले सबैको उसबाट सामूहिक उसबाट चाहिँ आउने चिज भयो।
हो।
सपना चाहिँ निर्देशकको सपना हुन्छ, त्यो सपनालाई चाहिँ पुरा गर्ने अरू अरू होइन क्रुदेखि लिएर प्रड्युसरदेखि लिएर चाहिँ अनेकहरूले चाहिँ सिनेमाटोग्राफरदेखि लिएर सबैले चाहिँ निर्देशकको सपनालाई चाहिँ साकार गर्नुहुन्छ। अब निर्देशकको सपनालाई साकार गर्ने टिम चाहिँ कतिको एबल छ भन्ने कुरा पनि भयो होइन। अब भिजुअल्ली कति सिनेमाटोग्राफर भयो, साउन्ड कतिको, साउन्ड म्यानले कतिको गरेर हुन्छ, त्यो सबै पोस्ट प्रडक्सनको कुरा अनेक त्यो टेक्निकलिटिजहरू पनि बढी भयो। वेराज त्यो इन्डिपेन्डेन्ट अरू अरू विधामा काम गर्ने मानिसहरू जुन छ, नाटककार भयो होइन, कविता लेख्ने मान्छे कोठामा बस्यो, आनन्दसँग कल्पना गर्यो, लेख्यो, इन्डिपेन्डेन्टली त्यो गर्ने भयो। यतातिर चाहिँ सामूहिक काम भएको हुनाले र त्यसको त्यो
हजुर,
सो एक
फरक।
त्यसमा एउटा के जोड्न चाहन्छु भने तपाईँले आफूलाई अब इन्ट्रोड्युस गर्दाखेरि कहिलेकाहीँ चाहिँ मैले देखेको छु तपाईँले आफूलाई फिक्सन डिजाइनर भनेर
किसिमको
हजुर,
पनि लेबल गर्नुहुन्छ। So what exactly is a fiction designer, त्यसमा अलिकति अनप्याक गरिदिनुहोस् न।
फिक्सन डिजाइनर भनेर चाहिँ अब I design fiction भन्ने हो सर। मलाई चाहिँ किनभने राइटर भनेको एकदमै ठुलो चिज जस्तो लाग्ने भएर Writer fiction design गर्ने हो भनेर चाहिँ डिजाइनर चाहिँ you have liberty to different things.
Oh, wow.
I'm not, मलाई चाहिँ कन्सर्न के हुन्छ भने फिल्म मेकिङ होस् चाहे सबै त्यो स्रष्टाहरू सृजनशील उसमा जब कुरा आउँछ मलाई चाहिँ वाट भन्दा पनि हाउ भन्ने किसिमले मलाई प्रभाव पर्छ। त फिल्म बनाउनुहुन्छ तर कसरी फिल्म बनाउनुहुन्छ भन्ने चाहिँ मलाई अर्थ लाग्छ। र के बनाउनुहुन्छ होइन, के लेख्नुहुन्छ भन्दाखेरि पनि कसरी लेख्ने भन्ने चाहिँ मलाई र कसरी गर्दाखेरि तपाईँको डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छ, तपाईँको एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ तपाईँले चाहिँ। मैले यो टिपिकल कथा छ, यो कथालाई चाहिँ मैले कसरी चाहिँ प्रेजेन्ट गर्ने हो त भन्ने 10वटा कथा लेखेँ भने 10वटा कथा छ भने 10वटालाई मैले 10वटै तरिकाले चाहिँ मैले चाहिँ न्यारेट गर्न सक्ने भएँ त्यो कथालाई चाहिँ होइन, कसरी चाहिँ इम्पोर्टेन्ट भन्ने हुन्छ। अब जस्तो कि एउटै फिल्म छ, एउटा फिल्म चाहिँ एउटा कथा, एउटा स्क्रिन प्ले हामी 10जनालाई दियौँ भने उसले 10जनाले चाहिँ डिफ्रेन्ट किसिमले हाउ भन्ने क्वेसन आउँछ।
Yeah.
ट्यारेन्टिनोले एक किसिमले बनाउला, मार्टिन स्कर्सेसले अर्को किसिमले बनाउला होइन, अनुराग कश्यपले त्यही स्क्रिन प्लेमा आफ्नै अर्कै किसिमले बनाउला। हाउमा चाहिँ जो फोकस हुन्छ त्यहाँ चाहिँ तपाईँको त्यो म हाउमा अलिक बढी फोकस भएको हुनाले होइन, त्यसैले त्यहाँ स्टाइल आउला होइन।
हजुर।
मलाई चाहिँ कतिपय ठाउँमा चाहिँ कथा मात्रैले नै मलाई चाहिँ त्यति स्ट्राइक गर्दैन, त्यो कसरी भनिएको छ चाहिँ गर्छ र कसरी भन्दाखेरि चाहिँ त्यो डिजाइन, let's design something भन्ने त्यसरी
हजुर। Yes.
सो हाउले त मलाई पनि प्रभाव पार्यो हेर्नुहोस् होइन।
लाग्छ।
यहाँको छ नि sorry Buddha I cannot follow you भन्ने, त्यो how it's possible like हुन्छ नि, एकजना मान्छेले कसरी यसरी भन्नु सक्छ र भनेर यहाँले जसरी हाउ भन्नुभयो नि, त्यसरी नै एकजना मान्छेले यस्तो पनि भन्नु सक्छ, यसरी पनि सोच्न सक्छ भन्ने त्यो हाउको फ्याक्टर यहाँलाई बुझ्दै जाँदाखेरि, यहाँलाई पढ्दै जाँदाखेरि हामीलाई पनि लाग्दो रहेछ कि।
हजुर हजुर। जस्तो कि लेख चाहिँ कस्तो छ भने म अब फिक्सन डिजाइनर चाहिँ मलाई आफै सो घोषित आफू म चाहिँ आफूलाई चाहिँ सिने मोन्स्टर पनि भन्छु कि वर्ल्ड सिनेमाहरू भयानक हेर्छु म होइन। एउटा सिनेमा त एउटा फिल्म त म हेर्छु हेर्छु दिनमा।
हजुर।
अब स्कुलमा हुने बेला चाहिँ मैले चाहिँ एकचोटि हाम्रो 6-7 दिनको हलिडेमा मैले 36वटा फिल्म हेरेको थिएँ कि नन Stop होइन।
Wow.
अब अहिले मैले चाहिँ हेर्नु परेको छ त्यो 33वटा फिल्म हो।
हजुर।
त्यो त मैले 36वटा फिल्म त मैले स्कुलमै हेरेँ हलिडेजमा गएर चाहिँ नन स्टप त्यो भिडियो उसमा चाहिँ त्यो होइन।
अहिले त अब लगभग 120वटा हेर्नुपर्ने रेटमा पुगिसक्नु भएको छ त्यसो भए।
अनि त्यसो मैले होमवर्क त्यतिखेरै गरेको थिएँ, 10 क्लासमै Homework गरेको थिएँ।
Yeah.
यो किममा कुनै बेला चाहिँ 33वटा फिल्म हेर्नुपर्छ, 36वटा फिल्म त्यतिखेर हेर्थेँ। त्यस्तो भयो।
डेस्टिनी भनेको सायद त्यही होला, यो तपाईँले आफूलाई प्रिपेयर गर्नुभयो होला होइन।
फुल सर्कल मोमेन्टमा अहिले आइपुग्यो त्यो कारणले।
हजुर।
अब राम्रो कुराकानी गफगाफ भइरहेको छ, तर अब हाम्रो एउटा फेरि अनदर कमर्सियल ब्रेकतर्फ लाग्छौँ। त्यस पछाडि we'll come back and continue this conversation with a Kimf special on the Fab Show. See you after the break.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
हजुर, द फ्याब सोमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु र प्रोग्राममा आज हामीले दुईजना स्रष्टाहरूलाई निम्त्याएका छौँ र उहाँहरूको बारेमा यहाँले इन्ट्रोडक्टरी भिडियो हेरि नै सक्नुभएको छ भने उहाँहरूसँग कुराकानी गर्ने क्रममा हाम्रो कुमार नगरकोटी हुनुहुन्छ। उहाँलाई हामीले एक्सपेरिमेन्टल राइटरको रूपमा, त्यस्तै गरी पोएटको रूपमा, त्यस्तै गरी अब फ्रिक्सन राइटरको रूपमा पनि हामीले चिन्दै आइरहेका छौँ। त्यस्तै गरी अर्को अतिथिको रूपमा नवीन चौहान हुनुहुन्छ। उहाँको बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँको रिसेन्टली एकदमै हिट मुभी उनको स्वेटरको डिरेक्टर हुनुहुन्छ, राइटर डिरेक्टर, त्यस्तै गरी आर्टमान्डुको फाउन्डर पनि हुनुहुन्छ। उहाँसँगै रहेर हामीले किम फिल्म फेस्टिभलको बारेमा थोरै कुराकानी गर्ने प्रयत्न गरिरहेका थियौँ। आउनुहोस्, यो कन्भर्सेसनलाई फेरि एकचोटि निरन्तरता दिउँ।
सो एउटा क्वेसन चाहिँ I think मेरो पर्सपेक्टिभ पनि के लाग्छ भने चाहिँ अब कुमारजीले जुन समयमा त्यो लेख्नु भएको थियो त्यो किताब होइन, Sorry Buddha I cannot follow you, I think त्यस्तो सोच ल्याउनको लागि चाहिँ एकजना मान्छे चाहिँ अलिकति they have to be a anomaly in society, अलिकति सोसाइटी र समाजले सोच्ने भन्दा पनि अलिकति बाहिर र अलिकति बेग्लै तरिकाले र त्यो नडराइकन त्यो राख्न सक्ने, because a lot of the times हामी चाहिँ सोसाइटीमा we want to be similar, we want to assimilate, we want to be part of the group. तर if you have a different way of thinking, then sometimes you can be ostracized, you can be excluded as well. तर तपाईँको करियर, तपाईँको यो स्प्यानमा राइटिङ होस्, तपाईँको लिटरेचर होस् या जे तपाईँको एडाप्टेसनहरू थिएटरमा आएको छ, it has all been quite different, अलिकति आउट अफ the box. अनि यो चाहिँ तपाईँ सानैदेखि बाल्यकालदेखि नै तपाईँ अलिकति भिन्नै सोचमा कम्फर्टेबल हुनुहुन्थ्यो कि तपाईँको कस्तो खालको इन्सपिरेसनहरू थियो, त्यसमा चाहिँ अलिकति बताइदिनुहोस् न।
हो, त्यो चाहिँ अब सबैभन्दा पुरा तपाईँ त्यो स्रष्टा बन्नुहुन्छ, ड्रिमर बन्नुहुन्छ सबै गरेपछि तपाईँको त्यो सिनेमाले, तपाईँको बाल्यकालले तपाईँले हेरेका महसुस गरेका चिजहरू डेफिनेटली चाहिँ अफेक्ट गर्ने भयो होइन। मेरो चाहिँ स्कुल लेभलदेखि नै चाहिँ अब जब त्यो साहित्यहरू पढ्न थालिसकेपछि त्यो अलि मेरो चाहिँ अलि एक्सपेरिमेन्ट, नयाँ चिज गर्ने मानिसहरूप्रतिको झुकाव बढी भयो। अब सबै चिज अब लेख्न त लेखिरहेको छ, त्यो अघि तपाईँले कसरी भन्नेले चाहिँ मलाई चाहिँ once it strike my mind, अनि त्यसैले अब यो जर्नी चाहिँ यसरी जाउँ भनेपछि मेरो चाहिँ एन्टायरली चाहिँ मेरो थट प्रोसेस हो। मैले कसरी सोध्छु, it matters a lot. मैले के सोध्छु, कसरी सोध्छु, किन सोध्छु होइन। मैले कुनै कथा लेख्नु पऱ्यो भने अघि जस्तो कुरा कसरी मैले चाहिँ यसलाई चाहिँ नयाँ किसिमले चाहिँ यो गर्ने, त्यसको लागि चाहिँ तपाईँले चाहिँ विभिन्न वर्ल्ड लिट्रेचर पढ्नुहुन्छ। म चाहिँ मेरो फेरि रुचिले पनि तपाईँको एकदमै गर्छ। म थिएटर पनि एकदमै प्लेसहरू पनि एकदम गरिरहन्छु, त्यो प्लेमा नै छ। सिनेमा मेरो पहिलो प्रेम भइहाल्यो, सिनेमाप्रतिको एकदमै म्युजिक क्लासिकलदेखि लिएर म आफै पनि कुनै समयमा चाहिँ शास्त्रीय सङ्गीत सिक्नै गएको थिएँ, एक महिना ट्रेनिङ लिन, सङ्गीतप्रतिको त्यतिको रुचि, इस्टर्न वेस्टर्न होइन, अनि पेन्टिङ्सहरूप्रति रुचि हो। त्यो सबै यो थाहा किसिमको त्यो तपाईँको आइसकेपछि तपाईँले चाहिँ नि तपाईँ विभ गर्न थाल्नुहुन्छ होइन। तपाईँले स्टोरी सेटिङ बनाउनु पर्यो, त्यो मेरो एन्टायर मेरो सेटिङ गर्दाखेरि चाहिँ फिल्मको उसबाट चाहिँ आउँछ सेटिङ्सहरू होइन, भिजुअल उसबाट चाहिँ आउँछ। पोएट्री गर्नु पऱ्यो त्यही अनुसारले। अब पोएट्री म आजकल गरिरहेको पोएट्री चाहिँ जर्मन नृत्याङ्गना हुनुहुन्छ पिना बाउस भन्ने एकदमै ब्युटिफुल डान्सर हुनुहुन्छ। त्यो डान्स हेर्दाखेरि मलाई कस्तो लाग्छ, कविता चाहिँ यो डान्स जस्तै ब्युटिफुल कसरी लेख्ने, कसरी बनाउने भन्ने कविता, उहाँको डान्सको फ्लो जुन बढेको छ कविता। अनि मैले चाहिँ पछिल्लो चरणमा चाहिँ लयालु कविता गराउनु त भने त लय शब्दहरूलाई पनि वाचन गर्दाखेरि पनि एकदम मस्त मुग्ध भएर चाहिँ आनन्दसँग गर्ने, त्यो चाहिँ मैले चाहिँ इन्सपायर चाहिँ एउटा जर्मन नृत्याङ्गना पिना बाउसबाट चाहिँ इन्सपायर भएर म कविताको त्यो बनाइरहेको हुन्छु होइन। यो सबै चिजहरूले चाहिँ उ गर्छ। कोही फिल्म मेकरबाट मलाई चाहिँ प्रभाव पर्छ मेरो उसमा मैले के ग्रहण गरेर आएको छु त्यसले चाहिँ मेरो साहित्यमा होइन, मेरो सोचमा त्यसले चाहिँ असर गर्छ।
Wow. Yes. Yes.
र अनि मैले गर्ने के हो त भन्ने चाहिँ त्यो क्लु त्यही वर्ल्ड लिटरेचर, वर्ल्ड फिलोसफी, यो सबै चिजहरूतिर त्यही कतै भेट्छु म।
हजुर। है, अब वर्ल्डको कुरा गर्दा गर्दै अब नेपालतिर लाग्नु पऱ्यो होइन। सो नेपाल प्यानोरामाको जुरी मेम्बर हुनुहुन्छ तपाईँ यसपालि किम्फमा, जुन चाहिँ अब 27 मेदेखि 31मा हुन गइरहेको छ, क्युएफएक्स छाया यहीँ ठमेलमा होइन। सो त्यो चाहिँ हामीले अहिलेसम्म मिस गरेको थियो। सो यदि तपाईँहरूले सोचिराख्नु भएको छ किम्फ कहाँ हुँदैछ भनेर, now you know. नवीनजीलाई सोध्न चाहन्छु, I think त्यहाँ एटलिस्ट 3 क्याटेगोरिज छ जस्तो लाग्यो। कतिवटा क्याटेगोरिज छ? अनि तपाईँले त्यो भनेपछि तपाईँले पनि सबै फिल्महरू हेरिसक्नुभयो कि छैन?
मैले हजुर लगभग हेरेँ मैले।
लगभग हेरिसक्नुभयो। सो यसमा चाहिँ तपाईँले अहिले अब लाइक you said, तपाईँले एउटा यो सबै फिल्म हेर्ने मौका पाउनुभयो, तपाईँको भ्युज समराइज गरिदिनुहोस् न, फिल्म हेर्दाखेरि कस्तो लाग्यो अहिलेको अब यङ ट्यालेन्ट, एसपायरिङ आर्टिस्टहरू and some वेल नोन नेम्सहरूको पनि अब कन्ट्रिब्युसन्सहरू, इन्भल्भमेन्ट छ भनौँ न किम्फमा चाहिँ, समग्रमा भनिदिनुहोस् न।
हजुर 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 हजुर। यो सर र मैले सिनेमाहरू हेरेँ होइन, दुईवटा चाहिँ आउनु बाँकी छ, त्यो सायद अब आजभोलिमै हेर्न पाइन्छ होला, डकुमेन्ट्री छ भन्नुभएको छ। त्यो लास्ट आवरसम्म पोस्टको काम सकिँदैन, यो फिल्म मेकर्सलाई थाहा हुन्छ यो पीडा होइन, मैले पनि भोगेको हुन्छु, त्यो ठुलो कुरा भएन। तर जतिवटा मैले सिनेमा हेरेँ, 12-13वटा मैले सिनेमा हेरेँ होइन, कन्टेम्पोररी सिनेमाहरू छ, त्यसमा सर्ट फिल्महरू छ, एउटा चाहिँ 50 मिनटको लेन्थको पनि मैले देखाएको थिएँ। सर हेर्दाखेरि अघि बिहाइन्ड the camera Kumar सरसँग त्यही डिस्कसन पनि गरिरहेको थिएँ, ठ्याक्क अहिलेको भनौँ न कसरी सोचिरहेको छन् अहिलेको फिल्म मेकर्सले भन्ने कुराहरू चाहिँ त्यो ठ्याक्क देख्न पाइँदो रहेछ कि त्यहाँनिर कति सिमिल्यारिटिजहरू मैले त्यहाँ पाइरहेको थिएँ होइन। जस्तै के हुन्छ भन्दाखेरि हाम्रो जस्तो देशमा चाहिँ आजसम्म सिनेमालाई कसरी सोचिन्छ भने film equals to story, story telling नै भनिन्छ खासमा सिनेमाको एउटा दोस्रो भाषा जस्तो चाहिँ स्टोरी टेलिङ, स्टोरी चाहिन्छ, कथा चाहिन्छ भन्ने कुरामा एकदमै सिनेमा डिपेन्ड भएको पाउँछु कि मैले। तर सिनेमा त्यति मात्र होइन भन्ने किसिमको एउटा बुझाइ हो मेरो चाहिँ होइन। त्यो धेरैवटा कम्पोनेन्टले चाहिँ सिनेमा बन्छ, त्यो मध्येको एउटा मेजर कम्पोनेन्ट, इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ स्टोरी हो, त्यो कुरामा डिनाइ गर्नु खोजे होइन। तर अरू जो एकदम इम्पोर्टेन्ट एलिमेन्टहरू छ, जस्तो अघि कुमार सरले पनि उजागर गर्दै हुनुहुन्थ्यो, साउन्डको कुराहरू, सिनेमेटोग्राफीको कुराहरू, उहाँहरूले लिनुभएको एप्रोचको कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ एकदमै यो पछिल्लो टाइमको फिल्म मेकर्सहरूले चाहिँ एकदमै इम्पोर्टेन्स दिनु भइरहेको छ कि जस्तो मलाई चाहिँ फिल भयो होइन। जस्तो कथा यसो झट्टै हेर्दाखेरि त्यहाँ कथै छैन अथवा पात्रै छैन, तर त्यहाँ उहाँहरू कुनै दुईजना व्यक्तिबिचको बिचको चाहिँ संवादबाट केही एउटा भनौँ न उहाँहरूको आफ्नो डिरेक्टरको सेइङ गर्न खोजिराख्नु भएको छ होइन। त्यो एकदमै मलाई राम्रो कन्सेप्ट पनि लागिरहेको छ होइन। त्यस्तो एउटा मात्र सिनेमा छैन कि, त्यो धेरैवटा सिनेमा छ। अनि नेपाली भाषामा मात्रै नभएर चाहिँ एकदमै युनिभर्सल ल्याङ्ग्वेजै भन्छ नि सिनेमालाई त। सो त्यो कुरालाई पनि आत्मसात गर्दै केही प्र्याक्टिसेसहरू भइरहेको होइन, क्रस बोर्डर प्र्याक्टिसहरू भइरहेको नेपाली सर्ट फिल्ममा पनि होइन।
हजुर
अनि त्यो किसिमको देख्दाखेरि चाहिँ एकदमै अब चाहिँ हाम्रो इन्डस्ट्रीको डिरेक्सन चाहिँ अलिकति मोर वाइडर एन्ड वाइडर देखिरहेको छु मैले चाहिँ।
हजुर, That's exciting. अनि अब किम्फकै कुरा गर्दाखेरि चाहिँ तपाईँ यसपालि चाहिँ डिफ्रेन्ट एस्पेक्ट्समा पनि इन्भल्भ हुनुहुन्छ। यसपालि त्यो स्क्रिप्ट पिचिङ फोरममा पनि I think involve हुनुहुन्छ जस्तो लाग्यो, हुनुहुन्छ होइन?
त्यो चाहिँ होइन।
ए ओके।
हजुर।
सो यस्तो पनि हो क्या, अब नवीनजीको कुरा गर्नुपर्दाखेरि मलाई जहाँसम्म अलिकति नलेज छ यहाँ, अब उनको स्वेटरकै कुरा गरौँ न होइन, एउटा हाई स्कुल लभ स्टोरी टाइपको भयो नि त त्यो मुभी होइन। त्यो मुभीको डिरेक्सन, त्यो मुभीमा काम गरिरहेको मान्छे, अनि अल अफ the sudden फेरि केम फिल्म फेस्टिभलमा जानुभयो, त्यहाँको मान्छेको फिल्महरूले देखाएको त्यो थट प्रोसेस, अनि त्यसपछि उनीहरूको एक्सपेरिमेन्ट, उनीहरूको एक्सप्रेसन, त्यसपछि उनीहरूको भिजुअलाइजेसन, यी सबै चिजहरूले अब तपाईँको आउने मुभीमा हामीले के चाहिँ खाले कुराहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेको क्या।
हजुर हजुर। अहिले जो मैले अघिको कन्भर्सेसनमा मैले जे कुरा भने त्यो वास्तवमा मेरो पनि कन्सर्नको एकदमै हाइली कन्सर्नको विषय थियो होइन। सिनेमा चाहिँ एउटा ल्याङ्ग्वेज बेरियर मात्र हुनु हुँदैन, यो इटसेल्फ अब यो युनिभर्सल ल्याङ्ग्वेज हो, त्यो एकदम ठुलो एउटा भनौँ कम्प्लिमेन्ट हो होइन। अनि सिनेमामा जति पनि सिनेमाको कम्पोनेन्टहरू हुन्छ त्यसमा उत्तिकै चाहिँ इमान्दार हुनु पऱ्यो, उत्तिकै मजबुत बनाउनु पऱ्यो त्यो कुराहरूमा होइन। एउटा सिनेमेटिक ल्याङ्ग्वेज के बनाउने मेरो सिनेमाको होइन, कसरी डिजाइन गर्ने भन्ने कुरामा सरको म शब्दलाई सापटै लिएर होइन, कसरी सिनेमा डिजाइन गर्ने विषयमा सोच्न जरुरी छ। सिनेमा डिजाइन गर्दै गर्दाखेरि चाहिँ त्यसमा धेरैवटा आस्पेक्टको डिजाइन गर्नु जरुरी छ। साउन्ड डिजाइन नै भन्छौँ हामी होइन, प्रडक्सन डिजाइनै भन्छौँ, धेरैवटा डिजाइन चाहिँ सिनेमाभित्र खास त्यो टर्मिनोलोजी पनि युज हुन्छ कि। सो अब मैले पनि आगामी दिनमा चाहिँ सिनेमालाई कसरी हाम्रो एउटा सीमित दायराभन्दा फराकिलो दायरामा कसरी पुर्याउन सकिन्छ होइन, जस्तो यसलाई क्याटेगोराइज नगरी एउटा आर्ट हाउस सिनेमा अथवा कमर्स हाउस सिनेमा नभनेर ओन्ली सिनेमा कसरी बनाउन सकिन्छ र त्यो सबैलाई होस् होइन, जसले हेर्दाखेरि त्यो रिजोनेट गर्न सकोस् एउटा इमोसनको लेभलमा, एउटा क्रिएटिभिटीको लेभलमा होइन, एउटा चाहिँ एक्सपेरिमेन्टको लेभलमा चाहिँ मान्छेहरूले एक्सपिरियन्स गर्न सकुन् भन्ने डिरेक्सनतिरै सोच्नु पर्छ कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
सो यसले चाहिँ तपाईँलाई अझै बढ्ता मजबुत बनाउँछ कि बनाउँदैन? बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ होइन।
डेफिनेटली डेफिनेटली।
सो अब यहाँ त कति टाइपको मुभिजहरू आइरहेको छ नि होइन, उहाँले त रेजोनेट गर्न सक्नुहुन्छ होला किनभने उहाँ एक्सपेरिमेन्ट गरिरहने मान्छे हो होइन।
हजुर हजुर।
सो नयाँ नयाँ एक्सपेरिमेन्ट अर्काले पनि यसरी गर्छ भनेपछि उहाँलाई अझ त्यसलाई फ्लरिस गर्नलाई मद्दत त पुऱ्याउँछ होला होइन। यहाँ चाहिँ एउटा चक्लेट टाइपको हुन्छ नि निर्देशक जस्तो पनि लाग्छ कि त्यो त्यस्तो खाले स्टोरीमा काम गर्ने मान्छे जस्तो पनि लाग्छ होइन।
हजुर हजुर।
सो अब यता सबै इन्फर्मेसन, नलेज, नयाँ चिजहरू आउँदाखेरि फेरि काहीँ न काहीँ धेरै थाहा पायो भने पनि फेरि काहीँ पनि पुगिँदैन नि, त्यस्तो टाइपको हुन्छ कि हुँदैन होला त?
यस। हजुर, त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने भनौँ न सिनेमामा अब हामी पनि अब धेरै सिनेमाहरू हेर्दै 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 यहाँसम्म आइयो नि त। सो टेस्ट चाहिँ नि थाहा भएकै हो होइन। त्यो कुरा एटेम्प्ट गर्न चाहिँ त्यो करेज चाहिँ कहाँबाट लिने त होइन। त्यो कुरामा चाहिँ अब कन्टेम्पोररी एउटा वर्ल्ड चाहिँ कहाँनिर स्ट्यान्ड गर्छ सिनेमालाई लिएर भन्ने कुराहरू हेरिरहँदाखेरि त्यो एकदमै रिजोनेट हुन्छ होइन। अनि जस्तो यो किम्फ जो फेस्टिभल छ यसको एकदम एउटा कोर बिलिफ छ कि यसले चाहिँ एउटा पर्वतीय सिने महोत्सव भन्नुहुन्छ उहाँहरूले। सो एउटा पहाडमा होइन अलिकति हिमालको फेदतिर बस्ने चाहिँ नि एउटा बसोबास गर्ने मान्छेहरूको कथा, अलिकति प्रकृतिसँग अलिकति नजिक भएका सिनेमाहरू होइन, र मानवीय जो संवेदना छ यो पहाडी भूगोल पर्वतीय क्षेत्रतिर बसोबास गर्ने किसिमको होइन। सो त्यो कुराहरूलाई अलिक बढी प्राथमिकतामा चाहिँ राख्छ यो महोत्सवले होइन। अनि वेरेज उनको स्वेटर पनि लगभग त्यस्तै त्यस्तै एउटा भनौँ न आइडियामा चाहिँ सिनेमा बनेको हो। त्यसले गर्दाखेरि पनि सायद रम्यता दिदीलाई चाहिँ नवीनलाई चाहिँ भन्नुपर्छ होला भन्ने उहाँलाई हिन्ट भएको हुनसक्छ होइन। तथापि यो सिनेमामा एकदम भेरियस आइडियाका सिनेमाहरू चाहिँ नै छन् होइन। तर कतै न कतै चाहिँ त्यो कुराहरू होइन, एउटा भनौँ न यो हिमालयन बेल्टका बिलिफहरू, त्यहाँका चाहिँ इमोसनहरू चाहिँ देखि नै रहेको छ। चाहे त्यो अमेरिकामै सुट भए तापनि त्यहाँको लगभग अलिकति होइन अलिकति हिमालीय क्षेत्रलाई समेटेका कुराहरू चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ सर्फेसली मैले त्यस्तो पाइरहेको छु। So exciting.
Nice. कुमारजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। तपाईँको 10th book लगभग 2021-22 तिर रिलिज भएको थियो होला, कल्पग्रन्थ।
कल्पग्रन्थ
हजुर, त्यसको सोसियल मिडियामा त हामीले धेरै देखाएको थियौँ, किनभने सेलिब्रिटिजहरूले धेरै इन्डोर्स गरिराख्नु भएको थियो त्यो किताबको। त्यो सँगसँगै चाहिँ अब किताबको कस्टको पनि चर्चा आयो र एक्सेसको पनि चर्चा भएको थियो होइन, कतिको एक्सेसेबल छ छैन भनेर। मैले बुझेअनुसार अलिकति लिमिटेड एडिसन नै थियो किताब चाहिँ।
हो, प्रिमियम एडिसन।
त्यो गर्नुको कारण चाहिँ के थियो होला कि because एउटा पर्सपेक्टिभमा चाहिँ आर्ट राइटिङ जुन तरिकाले हामीले कल्चर पिसेसहरू क्रिएट गर्छौँ नि, त्यो चाहिँ मलाई लाग्छ त्यो चाहिँ सबैजनालाई एक्सेसेबल हुनुपर्ने जस्तो लाग्छ। तर I just want to know from your point of view त्यसको प्रोसेस चाहिँ के थियो होला?
ए, मलाई चाहिँ अब एक्सपेरिमेन्ट एउटा त्यो पार्ट भइहाल्यो। यो फर्ममा पनि जाँदा कस्तो होला भन्ने किसिमको एउटा आइडिया थियो। एउटा यस्तो किताब बनाऊ, डिजाइन गरेर किताब बनाइयो थियो, एउटा कल्पग्रन्थ भने जहाँ चाहिँ फिक्सन होस्, फिक्सन पनि भेरियस टाइपका फिक्सनहरू राखेर चाहिँ उ गरौँ र त्यसलाई चाहिँ अब लङ लास्टिङको उसको लागि चाहिँ एउटा डिजाइन कसरी गरौँ भनेपछि यो चाहिँ प्रिमियम किताब छापौँ, किनभने मैले जे सोचिरहेको थिएँ त्यो एकदम कस्ट नै बढी छ, बढी हुन्थ्यो। जस्तो कि त्यसको एसिड फ्री कागज जुन चाहिँ इन्डियामा न्यु दिल्लीमा मेरो किताबहरू जुन छापिने हो त्यो पब्लिस, त्यहाँ कागज नभएर चाहिँ हङकङबाटै कताबाट चाहिँ त्यो सिङ्गापुर कताबाट त्यो कागजै उताबाट चाहिँ मगाएर चाहिँ एसिड फ्री कागज लामो समयसम्म जानको लागि त्यो, त्यसैले त्यो कस्ट नै एकदमै हाई हुन आउँछ त्यसको चाहिँ, त्यसो जसरी डिजाइन गरेको छ त्यो किताबको।
हजुर।
अनि त्यो मैले चाहिँ सोचेको थिएँ, अब सोचेको त्यो डिफ्रेन्ट ऊहरू छ त्यसमा होइन, त्यो कभरदेखि लिएर बक्सदेखि लिएर होइन, त्यो पोस्ट कार्डहरूदेखि लिएर थुप्रै मटेरियल्सहरू चाहिँ अनि मेरो इच्छा चाहिँ के थियो भने यो चाहिँ यस्तो एउटा गिफ्टेड किताब बनाउनु, गिफ्ट किताब जस्तो बनाउने हो।
Okay.
र यसको किनभने अब बजारमा उ गरिसकेपछि अब कस्ट पनि अलि त्यतिखेरको 2000 हो त्यतिखेरको। अब त्यो गर्न चाहिँ लगभग लगभग त्यति नै त्यो हाराहारीमा त्यो ऊ आउन सक्छ। तर जसरी मानिसहरूले त्यो कस्टको सुरु सुरुमा चाहिँ एकदमै गरे, तर किताब आइसकेपछि ओहो यो त यस्तो रहेछ भन्ने माथि पछि मात्रै रियलाइज छ। अब त्यो नेपालमा प्र्याक्टिस थिएन हेर्नुहोस्। अब त्यो पहिल्यै अर्डर गरौँ न त, कति पिस अर्डर आउँछ त्यही अनुसारले हामी किताब निकाल्यौँ। अब 10,000 अर्डर भएको भए त्यही अनुसारले प्राइस गर्थ्यो होला, अथवा त्यो सर्टेन गरोस्।
हजुर।
अब 4,000 समथिङ कति त्यो प्रि बुकिङबाट चाहिँ अब यहाँ नेपालमा त्यस्तो त्यो प्र्याक्टिस छैन प्रि बुकिङ गरेर। अनि मेरो ऊ चाहिँ के भने यो वान एन्ड यो एकपटक न भूतो न भविष्यति टाइपको। अब यो एकपटक गर्ने उसमा किनभने हामीले प्रि बुकिङ गरिसकेपछि जो जो ऊ छ मैले चाहिँ त्यो हस्ताक्षर पोस्टकार्डै लेखेर त्यो जो जसले त्यहाँ लिस्ट नै हुन्छ त्यसमा चाहिँ साइन गरेर राइटरको, अनि त्यो किताब जुन बक्स जस्तो आउँछ, झोला आउँछ र सिधै कोही जान्छ र तपाईँको यो पार्सल आएको छ भनेर उसलाई दिन्छ, खोल्छ सबै त्यो उ गरेर होइन। त्यसरी चाहिँ अब किनभने जति अर्डर गरेछ त्यति नै छाप्नु पर्यो।
हजुर।
अनि मैले चाहिँ त्यो चाहिँ अब त्यसको नेक्स्ट एडिसन पनि आउँदैन, अनि हाम्रो त अर्को एडिसन अर्को एडिसन भन्ने हुन्छ। त्यो जो जोसँग हुन्छ त्यो लाइफ टाइम त्यो चाहिँ बस्छ। त्यसैले एसिड फ्री कागज छ त्यसमा लाइफ टाइम उसँग चाहिँ बसिरहोस् भन्ने किसिमले चाहिँ त्यो एउटा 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 त्यो प्रडक्सन डिजाइन चाहिँ त्यसरी गरौँ भनेर त्यो किताबको लागि चाहिँ त्यसरी गरेँ।
I see. Yeah. Quite different, quite innovative होइन त्यसको लागि चाहिँ म एउटा क्वेसन जोड्न चाहन्छु राइटिङको बारेमा।
हजुर हजुर
अब अहिलेको समयमा हामी सबै कुराहरू लर्निङ नै भिजुअली भइरहेको छ होइन, लर्निङ नै बाइट साइज चङ्क्समा भइरहेको छ।
हजुर
अब एउटा किताब पनि रिलिज भयो भने मान्छेहरूले चाहिँ गएर युट्युबमा त्यो किताब होइन इन 10 मिनट्स भनेर खोजिरहेको हुन्छन् होइन।
हजुर
सो अब I think for writers I think that's a bit of a uphill challenge, but अर्को पर्सपेक्टिभमा म कति राइटरसँग कुरा गर्छु, उहाँहरूले त्यो रेकग्नाइज गर्नुहुन्छ, बट उहाँहरू आफ्नो लेनमा धेरै कम्फर्टेबल पनि हुनुहुन्छ एन्ड कन्फिडेन्ट हुनुहुन्छ, at the end of the day writing will never die भनेर।
हजुर।
यसमा चाहिँ तपाईँले कसरी चाहिँ यसलाई वे गर्नुहुन्छ होइन, where writing is in this world of AI technology र भिजुअल मिडिया?
त्यसमा चाहिँ पेज टु पेज अहिलेको समयको यो हरेक समयको एउटा चरित्र हुन्छ हेर्नुहोस् होइन। अब हामीभन्दा अहिलेको त यस्तो फास्ट मुभिङ उसमा छ होइन, एक एक वर्षमा तपाईँको सब चेन्ज भइरहेको छ, यति फास्ट फरवर्ड। हामीहरू पहिलाको उसबाट अहिलेको कुनै समयको ब्ल्याक एन्ड व्हाइट समय एकदम सुस्त शान्त किसिमले समय बगिरहेको छ, अहिले त त्यस्तो छैन। अहिले त एकदमै पेसिङमा ऊ छ। यो समयको चरित्रै अर्कै छैन त होइन, फिलोसफी अर्कै छ, संसारको वर्ल्ड भ्यू हरेकसँग अर्कै छ। त्योसँग चाहिँ हामी स्रष्टाहरू जो पनि छ पेज टु पेज त्यसलाई चाहिँ त्यो आइडेन्टिफाई गरेर त्यसमा बसेर नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एकदमै त्यसमा हो। त्यसैले म आफै पनि त्यो युट्युब च्यानलदेखि लिएर हुन्छ कि यो पोडकास्ट बनाउँछु आफै, सबै गरेर चाहिँ यो उसँग चाहिँ इन्टरेक्ट गर्नुपर्छ होइन, नयाँ उहरूसँग चाहिँ यसरी चाहिँ इन्भेन्ट आफूलाई इन्भेन्ट गर्दै जाने हो।
हजुर।
राइटिङमा त आफ्नो छँदैछ, त्यसलाई चाहिँ अब मोर यो समयको चरित्र बुझेर त्यही सँगसँगै हिँड्नको लागि के के छ त भनेर त्यसरी नै गर्नुपर्छ अहिलेको समयमा हामी भन्ने जस्तो लाग्छ।
हजुर।
अब समयको डिमान्ड पनि हो, चरित्र पनि हो होइन। कुनै पनि काम गर्नलाई फाइनेन्स नभइकन हुँदै हुँदैन हेर्नुहोस् होइन। हामीले जेसुकै भने पनि जसुकै भनेपछि that is the brutal truth होइन। र अब यो फिल्म फेस्टिभलमा यदि कोही नयाँ फिल्म मेकर्सहरूले आफ्नो आइडिया, आफ्नो स्क्रिप्टलाई पिचिङ गर्न चाहनुहुन्छ भने नयाँ त्यो इन्भेस्टरहरू पनि भेटाउन सक्ने भन्ने खाले कुराहरू सुनिरहेको थिएँ होइन। सो नयाँ प्रड्युसर, इन्भेस्टर जसले चाहिँ एक्चुअलमा फाइनेन्स लगाउँछ त्यस्तो मान्छेहरूलाई पिचिङ गर्ने कुनै आइडियाहरू त्यस्तो विषयमा तपाईँहरूको बिचमा चाहिँ छलफल भएको अथवा त्यसमा वर्कसप गर्ने त्यस्तो कुनै के छ?
हजुर, यो चाहिँ किम्पको एउटा प्रोग्राममा पनि यो पर्छ होइन।
हजुर।
जस्तो अहिले एउटा डकुमेन्ट्री त्यो प्रोसेसिङमै छ, त्यो आउँदैछ। सो त्यो चाहिँ किम्पबाट ग्रान्ट पाएर लास्ट इयर ग्रान्ट पाएर उहाँले बनाएर अहिले चाहिँ खासमा किम्पमा सिलेक्ट भएर आउँदै पनि हुनुहुन्छ होइन। अनि उहाँसँग चाहिँ मैले यसो कुराकानी गर्ने मौका पाएको थिएँ, के प्रभाव पारेर तपाईँको लाइफमा चाहिँ किमले सर्टेन पर्सेन्ट त्यो इन्भेस्ट पाउँदाखेरि भन्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम अब अस्पाइरिङ फिल्म मेकर होइन, उहाँको एकदम युनिक त्यो डकुमेन्ट्रीको आइडिया पनि छ, हेर्नु चाहिँ पाएको छैन उहाँको पोस्ट प्रोडक्सनमा भएको भएर, तर जति उहाँले सुनाउनु भयो होइन, एकदम इन्ट्रेस्टिङ पनि लाग्यो। सो कस्तो हुन्छ भने यदि किम्फले त्यो भनौँ न फाइनेन्सको त्यो वातावरण नबनाइदिएको भए चाहिँ त्यो अहिलेसम्म त्यो आइडियामै पनि हुन सक्थ्यो। सो एकदमै ठुलो स्पार्क हुनसक्छ कि यो झट्ट सुन्दाखेरि यो त एकदम नोमिनल बजेट भयो अथवा एकदमै हाई कम्पिटिसन भयो भन्ने किसिमको कुराहरूमा हेजिटेट भएर त्यहाँ चाहिँ त्यहाँ एप्लाई नै नगर्नु अथवा ट्राई नै नगर्नु भने चाहिँ त्योबाट चाहिँ मुक्त भयो नि त, वञ्चित भयो। त्यसले गर्दाखेरि किमको यो यसलाई चाहिँ म कसरी बुझ्छु भन्दाखेरि जसरी उसले यो प्लेटफर्म क्रिएट गरिरहेको छ नि, त्यो भनेको चाहिँ एकदमै सबैको लागि सफिसियन्ट नहोला, तर यो एउटा कस्तो भन्दाखेरि एउटा अस्पाइरिङ फिल्म मेकरहरूको लागि चाहिँ यो किसिमको चाहिँ एउटा कस्तो भने फेस्टिभलहरूले होइन एकदमै यो किसिमको प्लेटफर्महरू चाहिँ प्रदान गर्छन् भन्ने एउटा त्यो इन्फर्मेसन पनि हो कि कति मेकर्सहरूलाई त्यो इन्फर्मेसन पनि हुँदैन कि फेस्टिभलहरूमा यो एकदमै स्टोरी पिच गर्न सकिन्छ, आइडिया पिच गर्न सकिन्छ होइन, त्यहाँबाट चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फाइनेन्सेसहरू त्यहाँबाट भेट्न सकिन्छ भन्ने कतिलाई आइडिया नहुन सक्छ। त्यस्तो भनौँ न फिल्म मेकर्सहरूको लागि चाहिँ यो एउटा इन्फर्मेसनको लागि प्लस अब डेफिनेटली आइडिया राम्रो छ भने त्यो पाउने सम्भावना पनि हुन्छ होइन। त्यस्तै अन्य धेरै फेस्टिभल्सहरू हुन्छ जहाँ आइडिया पिच गर्न सकिन्छ।
सो त्यो सँगसँगै होइन, यो फिल्म फेस्टिभलमा यदि आफ्नो मुभी अथवा आफ्नो डकुमेन्ट्रिज केही चाहिँ हामीले स्क्रिनिङको लागि दिने हो भने चाहिँ त्यो प्रोसेसको बारेमा पनि भनिदिनु, किनभने कति युवाहरू मेरै आफ्नै कन्ट्याक्टमा पनि छन् होइन, एकदम एक्सपेरिमेन्टल मुभिजहरू डकुमेन्ट्रिजहरू बनायो, अब त्यसको लागि अब लास्टमा एन्ड अफ the day के हुन्छ भने फाइनेन्स पनि घट्दै जान्छ होइन, अब त्यसलाई कम्प्लिट गर्नको लागि उहाँहरूलाई एकदम गाह्रो पर्ने अवस्था होइन, र त्यो कम्प्लिट गरेर पनि फेरि त्यो कहाँ देखाउनु त, कमर्सियल र त्यो नन कमर्सियल त फरक हुन्छ, अनि इन्भेस्टरहरूले धेरै जसो त मेरो आरओआई के हो भनेर हेर्ने अवस्थामा पनि हुन्छ होइन।
हजुर।
सो कतिवटा कम्प्लिट नभएर बसेको पनि छ र त्यो कम्प्लिट गर्नलाई यो केम फिल्म फेस्टिभलले के सहयोग र साथ दिन सक्छ, सँगसँगै आफ्नो स्क्रिनिङको लागि चाहिँ कसरी पठाउन सकिन्छ त्यो प्रोसेस पनि थोरै भनिदिनु।
हजुर, यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो भनौँ न दुईवटा केस आयो।
हजुर
एउटामा चाहिँ त्यो कम्प्लिट गरिसकेपछि कसरी देखाउन सकिन्छ भन्नेमा चाहिँ जस्तो किम्स चाहिँ हरेक साल आयोजना हुने गरी गर्छ होइन, र उहाँहरूले चाहिँ एउटा टाइममा चाहिँ उहाँहरूले कल गर्नुहुन्छ, तपाईँहरूको सिनेमा, तपाईँहरूको चाहिँ डकुमेन्ट्री, सर्ट फिल्म त्यस्तो छ भने चाहिँ हामीलाई पठाउनुहोस् भनेर उहाँहरूले एकदमै अफिसियल्ली अनाउन्समेन्ट नै गर्नुहुन्छ, त्यसलाई फलो गरिराख्नु पर्यो होइन।
हजुर।
किम्स मात्र नभएर अरू त्यस्ता धेरै फेस्टिभल्सहरू नेपालमै पनि हुने गर्छन् र इन्टरनेसनली पनि हुने गर्छन् होइन। उहाँहरूको अफिसियल साइटमा जानु पर्यो, हेरिराख्नु पर्यो, अपडेट भइराख्नु पर्यो। सो त्यसमा अनि उहाँहरूले सिनोप्सिसहरू माग्नुहुन्छ, त्यस पछाडि फिल्मलाई सर्ट लिस्ट गर्नुहुन्छ होइन, त्यस पछाडि त्यसको एउटा प्रोसेस छ, त्यो प्रोसेसबाट सजिलै जान सकियो होइन। अनि बनाउँदा बनाउँदै अड्किएको सिनेमाहरूलाई चाहिँ कसरी कम्प्लिट गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यसमा चाहिँ ठ्याक्कै यो फेस्टिभलहरूले सहयोग गरिहाल्ने भन्दा पनि उनीहरूले चाहिँ वातावरण बनाइदिन सक्छन्। जस्तो जुन चलचित्र महोत्सव अहिले हुन गइरहेको छ, त्यहाँ चाहिँ जस्तो चलचित्र क्षेत्रमा होइन एकदमै म केही लगानी गर्न सक्छु कि होइन, अथवा म प्रोड्युसिङ मैले राम्रो हिसाबले गर्न सक्छु कि, यसलाई एक्जिबिसन राम्रोसँग गर्न सक्छु कि भन्ने एक्जिबिटरहरू, प्रड्युसर्सहरू, फाइनेन्सर्सहरू पनि जाने हुन्छ कि त्यो एकदमै इन्ट्रेस्टेड होइन। अनि त्यसमा चाहिँ एकदमै रिनोन फिल्म मेकर्सहरू होइन, कन्टेम्पोरेरी फिल्म मेकर्सहरू पनि म त्यहाँ जानुहुन्छ भनेपछि स्टेक होल्डरहरू सबै त्यहाँ भेटिने भयो होइन। अनि त्यहाँ चाहिँ आफ्नो आइडिया लिएर जाँदाखेरि चाहिँ कसैसँग चाहिँ ल मसँग यो आइडिया छ भन्ने एउटा त्यो एउटा कस्तो भने इन्फर्मल त्यहाँ जमघटको माहौल हो होइन, उत्सव हो नि त, यो त महोत्सव हो।
महोत्सव।
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा यस्तो किसिमको फेस्टिभल्सहरू अटेन्ड गर्नु होइन, त्यहाँ जानु, आफ्नो त्यहाँनिर चिनजान बढाउनु होइन, आफ्नो आइडिया सेयरिङ गर्नु, खास यो मोटिभ पनि त्यही हुन्छ क्या फेस्टिभल्सहरूको। त्यस्तो खालको अस्पाइरिङ फिल्म मेकरहरू चाहिँ आउनुहोस् होइन, अनि आफ्नो आइडियालाई चाहिँ कसरी हुन्छ एउटा वे निकाल्नुहोस् होइन। अब आफैमा अप टु डेट यो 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 हुन्छ भन्ने त हुँदैन, तर त्यहाँ बसेर चाहिँ एउटा कोलाबोरेटिभ आइडिया
यस,
सो मेन चाहिँ जानु पर्यो,
चाहिँ हुनसक्छ। यस
जानु पर्यो, Networking र बोल्नु पर्यो, बोल्नु पर्यो
पार्टिसिपेसन is.
यस यस
होइन। अहिले अब मान्छेले त्यति समय नदेला, तर पछि तपाईँले राम्रो भिडियो बनाउनु भयो भने फर्केर जाँदाखेरि म तपाईँलाई किम्फमा भेटेको थिएँ भन्ने पनि एउटा वातावरण भयो नि। र मेरो भेरी फाइनल क्वेसन, because हामी सोको चाहिँ भेरी अन्तिममा आइसक्यो होइन, since this whole episode has been focused on films, तपाईँको फिल्मको एक्सपिरियन्सको बारेमा छोटो तरिकाले बताइदिनुहोस् न। I believe तपाईँ लाल पूर्जा भन्ने एउटा नेपाली चलचित्रमा पनि छोटो तपाईँको भूमिका थियो भनेर थियो सुनेको थिएँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
फिल्महरूमा म कहिलेकाहीँ यसो साथीभाइहरूले चाहिँ यो ल यस्तो खेल्नु पऱ्यो भने चाहिँ ल ठिक छ, it's fine, त्यो मलाई रुचि पनि लाग्यो, ल खेलौँ भन्ने पनि हुन्छ। अनि त्यो त सिनेमासँग मेरो त्यो चाहिँ म आफै पनि अहिले सर्ट फिल्मको लागि तयारी गरिरहेको छु। यो प्रि प्रडक्सनको कामहरू भइरहेको छ। मेरो त अब सरियल एक्सपेरिमेन्टल नै हो, त्यसमा काम भइरहेको छ। अब यो मलाई चाहिँ भन्न मन लागेको एउटा कुरा चाहिँ यो किम्स जस्तो फेस्टिभलहरू यहाँ हाम्रो जुन चाहिँ मलाई इन्टरनेसनल्ली एकदमै बाहिरसम्म भएको एकदमै प्रभावशाली अथवा ब्युटिफुल मुभमेन्ट ह्यापनिङ चाहिँ किम सिनेमामा किम जस्तो म सुरु अर्ली उसदेखि म अटेन्ड गरिराख्ने हो फिल्म फेस्टिभल। र अब यो जुन जर्नी छ फेस्टिभलमा देखाइने सिनेमा भन्ने एउटा छ हाम्रो सिनेमाको फ्रटर्निटीहरूमा पनि मलाई सधैँ लाग्ने चाहिँ बेरियर्स चाहिँ त्यो तोड्नुपर्छ। यो किम जस्तो फेस्टिभलहरूमा चाहिँ यहाँका जुन सो कल्ड हाम्रो कमर्सियल सिनेमा मेकर फिल्म मेकर्सहरू भन्ने भयो होइन, फाइनेन्सियल हुन्छ त्यो ठुलो ठुलो गर्ने उहाँहरू चाहिँ आउनुपर्छ यस्तो यस्तो सिनेमामा, किनभने त्यो यसले केही खालको एउटा टेस्ट दिइरहेको छ नि त। हाम्रो सिनेमा फिल्म मेकिङको चाहिँ मलाई सधैँ लाग्ने कि अब नुमा फुङदेखि लिएर नवीन सुब्बाको जुन उहाँले चाहिँ जसरी फेस्टिभल त्यो पथमा बाहिर बाहिर हाम्रोको अहिलेको नेपाली सिनेमाको अवस्था कस्तो छ भने म चाहिँ एकदमै फलो गर्ने हुनाले डिफ्रेन्ट वर्ल्ड सिनेमा वर्ल्ड फेस्टिभलहरूको चाहिँ त्यो भनेर चाहिँ ए नेपालको सिनेमा आएन भन्नेसम्म पुगिसकेको छ।
हजुर।
अहिले फेस्टिभलमा चाहिँ नेपालको त्यस्तो प्रतिष्ठा इज्जत भइसकेको छ फेस्टिभलमा चाहिँ। पहिला अब 10-12 वर्ष अगाडिको जुन थियो अहिले नेपालको किन आएन भन्नेसम्म पुगेको छ। नेपालको कहीँ न कहीँ केही उसमा सर्ट फिल्म फिचर फिल्म उसमा चाहिँ पुगिरहेछ। त्यो प्रतिष्ठा नेपालले चाहिँ आर्जन गरिसकेको छ यताबाट उसमा चाहिँ। तर अब मेन स्ट्रिम सिनेमा हेऱ्यो भने म एकदम दिगदार लागिरहेको छ। मैले लास्ट टाइम हेरेको भनेको उहाँकै उनको स्वेटर दुई पटक हेरेँ म, एक्लै सिङ्गल गरेँ।
हजुर।
अनि त्यो टाइपको मेन त्यो टाइपको चाहिँ त्यो हदको त्यो साइडको त्यो सेन्स एन्ड सेन्सिबिलिटीको मेन स्ट्रिममा फिल्महरू छ। मलाई चिन्ता चाहिँ खालि त्यो अब यस्तो फेस्टिभलहरूमा होइन एकदमै पुरा वर्ल्ड सिनेमा बुझेका सबै गरेका चाहिँ एक्सपेरिमेन्ट पनि गर्ने भयो, ड्रोन उहरू फन्ड जुटाएर त्यो जाने त पुग्यो। तर समस्या नेपाली फिल्म मेन स्ट्रिम हामी जसलाई भनिरहेको छौँ त्यहाँ त्यस्तो एकदम सेन्स एन्ड सेन्सिबिलिटी भएका ऊहरू चाहिँ किन भइरहेको छैन भन्ने चाहिँ मलाई लागिरहन्छ। अनि त्यसो हुनाले चाहिँ यस्तो फेस्टिभलहरूतिर चाहिँ त्यस्तो त्यो फिल्म मेकर्सहरू नै आएर यो डिफ्रेन्ट संसारमा यस्तो यस्तो भइरहेको छ।
डेफिनेटली।
किन आर्टको त्यो क्रिएटिभिटीको अलिकति त्यो भयो भने चाहिँ होइन त्यो एउटा प्रड्युसरलाई जोसँग चाहिँ अलिकति फाइनेन्सरलाई अलिकति ए यस्तोमा नि लगानी गरौँ न भन्ने किसिमको मात्रै आउँदाखेरि पनि त्यसले धेरै नै उ गर्थ्यो होइन। टेस्ट त अडियन्सहरूको अहिलेको अडियन्सहरू एकदमै स्मार्ट विश्व सिनेमा हेरेका छन्। अब डिरेक्टर जो फिल्म मेकर छ हामी मेन स्ट्रिमको ऊ पितृ टाइपकै सोच लिएर बसेर त भएन होइन।
हो।
यो फेस टु फेस गरेर यस्तो फिल्म फेस्टिभलहरूतिर चाहिँ उहाँहरू चाहिँ विशेष गरी चाहिँ होइन आएर त्यसलाई चाहिँ एप्रिसिएट गर्ने हेर्ने होइन त्यस्तो चाहिँ भयो भने एकदम
आउनु।
Yes.
Beautiful हुन्छ जस्तो लाग्छ।
Yeah. So on that note, कुमारजीले भने झैँ होइन, अब हामी संसारमै पुग्नु पर्दैन, संसारकै फिल्म चाहिँ काठमाडौँमा आइरहेको छ यही मे 27देखि मे 31मा चाहिँ क्युएफएक्स छाया सेन्टर ठमेलमा।
त्यही त
सो तपाईँहरू सबैजना गएर सेलेक्ट गर्नुहोला र फिल्म इन्जोय गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि। I wish हामी अझै लामो बेरसम्म कुरा गर्न सक्थ्यौँ, तर that's part of life.
thank you.
फेरि एकचोटि पछि भेट्नेछौँ and we will continue this conversation.
So यहाँहरूलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र किम फिल्म फेस्टिभलमा भेट्नेछौँ हामी।
भेट्नेछ, जरुर भेट्नेछ।
हजुर, यहाँहरू पनि जानुहोला र द फ्याब सोको आजको समय सकिसकेको छ र फेरि अर्को एपिसोडमा हाम्रो भेटघाट हुनेछ। नमस्कार।
नमस्ते, bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.